व्यस्त जीवनमा फाटफुट्ट कविता लेखे पनि कविता सङ्ग्रह निकाल्ने कहिल्यै धोको पनि रहेन र निकाल्ने प्रयास पनि गरिएन। केही कवि साथीहरूको सङ्गतले गत वर्ष केही कविताहरू जम्मा गरेर हामी 8 जना कविले एउटा सानो कविता सङ्ग्रह निकाल्ने प्रयास गऱ्यौँ, जसमा विष्णु सन्यास, म आफै बुद्धि कटेल, कुशल सुमन, नवीन अभिलाषी, प्रतीक्षा हिरण्य, प्रसन्न घिमिरे, सिजन श्रेष्ठ र उज्जवल ढुङ्गाना साथीहरू मिलेर हाम्रो सानो एउटा कविता सङ्ग्रह निकाल्यौँ। त्यो कविता सङ्ग्रह बजारमा गए, राम्रै फिडब्याक पनि आयो। केही साथीहरू कविता लिएर देशको भ्रमणमा पनि निस्किनु भयो। म भने काठमाडौँमा रुमल्लिरहेँ। यही क्रममा केही साथीहरूले तपाईँ कविता पनि यसो सुनौ भन्ने अनुरोधले गर्दा आज म एउटा कविता युट्युबको लागि सुनाउँदैछु। समाजमा धेरै खालका मान्छेहरू केवल धन्यवादका लागि, केवल तकमाका लागि, केवल अवार्डका लागि ज्यानै जोखिममा पारेको देख्दा कहिलेकाहीँ अलि नमिले नमिले जस्तो लाग्यो मलाई। र धेरै योद्धाहरू, धेरै विजेताहरू छातीभरि तकमा थापेर शरीर लगभग लगभग जीर्ण बनाएर सोसाइटीमा हिँडेका केही पात्रहरू मेरो आँखामा झलझली हिँडेपछि एउटा कवितामा मैले सोसाइटी समेट्ने प्रयास गरेँ, त्यो समाजलाई हेर्ने प्रयास गरेँ र कविले आफ्नो कुरा एक केवल कवितामा लेखेपछि मानव समाज यही होला जस्तो लाग्छ। मैले पनि ठुलो सपना बोकेर एउटा सानो कविता लेखेँ, त्यो तकमा। म पढेर सुनाउँछु। ऊ अलि तकमाको शौखिन थियो, अझ हुँदै गयो। ऊ अलि तकमाको शौखिन थियो, अझ हुँदै गयो। हात गुमायो, एउटा तकमा लगायो। तकमा पाउँदा ताली बजाउन उसलाई अलि अप्ठ्यारो भयो। ऊ अलि तकमाको शौखिन थियो, अझ हुँदै गयो। खुट्टा गुमायो, बैशाखीसँगै अर्को तकमा पायो। ऊ अलि तकमाको शौखिन थियो, अझ हुँदै गयो। तकमा थाप्ने छाती छौन्जेल धेरै गुमाउँदै तकमा थापिरह्यो। ऊ अलि तकमाको शौखिन थियो, अझ हुँदै गयो। मुटुमा गोली राखेर पनि छातीमा तकमा थापिरह्यो। क्रमशः गुमाउने क्रममा आज टाउको गुमायो अनि फेरि उसले छातीमा तकमा थाप्यो। ऊ अलि तकमाको शौखिन थियो, अझ हुँदै गयो। अन्तिम तकमा थापेर सकियो। धन्यवाद।